आज हाम्रो तातोपानी आएको चाहिँ दोस्रो दिन। आज चाहिँ बिहानै 6 बजे तातोपानी कुण्डमा पसेर आइयो, फ्रेस पनि भइयो होइन, चियासिया खाइयो। अब एकछिन यहाँ बहिनीहरूलाई चाहिँ, नन्दहरू बहिनीहरूलाई चाहिँ पोखरे बगर होइन, यहाँ धेरै लाग्दैन, 10-15 मिनट लाग्छ हिँडेर जान। अनि पोखरे बगरतिर हल्का फुल्का सपिङ पनि गर्नु छ होइन, आएर खानासाना पकाउने अनि खाने। हेर्नुहोस् त बिहान बिहानको यहाँको भ्यू। हामी चाहिँ एरिया बसेको, यो घरमा माथि तल बसेको। अनि अब एकछिनमा घाम लाग्दैछ, यसरी घाम लाग्दैछ। पारी चाहिँ अलिक ढिलो हुँदो रहेछ। यहाँ चाहिँ पुरा तरकारी खेती हुँदो रहेछ हेर्नु त। आमा सागहरू पनि यहीँ हेर्न, त्यति मेहनत गर्नै नपर्ने, छरिदियो बस भइहाल्यो है। अनि यो चाहिँ लसुन होला। अब यहाँ हेर्न कति मजाले होइन, स्याहारै नगरी नि हुने कि यतातिर त न किरा लाछ होइन। हाम्रो ग्रुपहरू आउँदैछन्। ल साथीहरू आउनु आउनु। अब साथीहरूलाई चाहिँ हिजो फर्स्ट दिनमा चाहिँ कसै कसैलाई चाहिँ अलस सलस भयो, आज दोस्रो दिन चाहिँ कस्तो भयो म उहाँहरूसँग सोध्छु है त। जहाँ पनि म कमान्डर हुनैपर्छ होइन, बुर्नाइतिर नि जङ्गलमा हिँड्ने कमान्डर परेको, अहिलेको यहाँ तातोपानीमा ल्याउँदा पनि म चाहिँ कमान्डर हो। मेरो सिपाहीहरू हेर्नुहोस् है साथीहरू, सिपाहीहरू के छ हालखबर?
सब ठिक छ।
ठिक छ हजुर।
आज हजुर
आज दोस्रो दिन होइन, पहिलोचोटि अरे उहाँहरू चारजना चाहिँ, अनि कस्तो फिल भयो त? ल तपाईँबाट सुरु गर्छु। हिजोको र
हिजोको भन्दा आज अलिकति फरक भएको छ, राम्रो।
हो राम्रो होइन कि आफूलाई कस्तो भन, हिजो त अलस सलस भयो नि त, भएको छैन?
हजुर हिजो भन्दा आज अलि भएको छैन।
अब हजुरलाई सेम सेम हाँसेका त हाम्रो
त्यही हो, सेम सेम।
हिजो दुःख भएको थियो, हिजो दुःख भएको थियो, आज
नन्दलाई,
हिजो त
सजिलो भयो।
यहाँ नन्दलाई चाहिँ उकालो चढेर अलिक गाह्रो भएको थियो होइन, हिजो घाम पनि भयो नि त।
गाह्रो भएको थियो, आज त सजिलो, घाम भएर।
उहाँ चाहिँ
म चाहिँ मिची मिची ल्याएर नुहाएर छाला खुल्केर टट्टा।
भाउजूले भन्नु
यहाँ भदैनीलाई चाहिँ मैले के भने तातो पानी पस्यो भने त चिलाउँछ नि त होइन, अनि यसरी नकनाउ है भनेको त झन् भदैनीले त नुहाउने बेला त पुरा के अरे जालोले मिची मिची नुहाएछन्।
जालोले मिची मिची नुहाए
अहिले त तातो पानीमा पस्दाखेरि दुख्यो अरे के, त्यस्तो भदभद पोल्छ नि त।
खुल्केर टट्टा।
ल अब हामी के अरे पोखरे बगरतिर हिँडियो। हामी चाहिँ पोखरे बगर आइपुग्नु लाग्यौँ है साथी हो। घाम हेर्नुहोस् त, आहा आजको पहिलो किरण, ओ घाम फिल गरे, वाउ। ल साथी हो घामको पहिलो झुल्का फिल गर।
सबैलाई नमस्कार गर।
नमस्कार। मेरो सिपाहीहरूलाई लिएर हिँडेको कस्तो कस्तो भएछ। आज त तगडै छ होइन केटी हो,
पाउनु भयो
अब 9-10 दिन पछि त झन् तरुनी भएर हिँड्ने भयो।
नचिन्नेलाई फेरि घर गएर
यस्तो न्यानो भएछ कि। हिजो चाहिँ दिउँसो आएको त एकदम गर्मी भएर हामी चाहिँ 4 बजे पछि आएको। आज चाहिँ फेरि अलिक ढिलो भइयो चाहिँ के हो, 4 बजे चाहिँ ठिकै हुने रहेछ, किनभने अहिले चाहिँ 6 बजे नै रात पर्छ नि त, त्यही भएर। तल भित्र जाऊ, बिस्तारै जाने, बेसरी तातो छ हेर्नुहोस् है। अब ल है ल है, तातो चल्नुहुन्न है होइन। अब पसिना आउनु लाग्यो, हामी प्लास्टिकभित्र जान्छौँ एकछिनपछि। कुण्डबाट यसरी निस्किएपछि अब यो केटीहरूले होरौ होर्छन्। यस्तरी पसिना आउँछ होइन, पसिना आउँदैसम्म चाहिँ यो प्लास्टिकभित्र बस्ने, अनि एकछिन रेस्ट गर्ने, अनि फेरि कुण्डमा जाने कि। कुण्डमा चाहिँ आफूले जति सक्दो होइन सहनु सक्नेसम्म बस्ने, अनि अतस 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 भयो भने चाहिँ निस्किहाल्ने अनि प्लास्टिकभित्र जाने। हिजो चाहिँ कुण्डमा पसेपछि हल्का फुल्का सपिङ गर्ने, अनि नन्दहरू बहिनीहरूलाई चाहिँ भदैनीहरूलाई चाहिँ पोखरे बगर बजार देखाउने भनेर आएको। तर चाहिँ सुरुको चाहिँ क्लिप गरियो, पोखरे बगरको बजारको चाहिँ क्लिपै गरिएन छ क्या। फेरि आज चाहिँ हजुरहरूलाई पोखरे बगरको हल्का क्लिपहरू देखाउँछु है त। घार खोला हाइड्रो पावर यहाँबाट सुरु हुन्छ पोखरे बगर। ए यहाँ माथि कता हो मन्दिर छ के, गाउँ कार्यालय रहेछ यहाँ। यता चाहिँ प्रभु ब्याङ्क अनि यता चाहिँ ग्लोबल ब्याङ्क। यता चाहिँ के रहेछ, अन्नपूर्ण गाउँपालिका।
कार्यालय कस्तो मजाको छ कि, दायाँ बायाँ पहाड, बिचमा चाहिँ पोखरे बगर होटल कस्तुरी। लास्ट इयर रूपा र म तातोपानी कुण्ड पस्ने बेला चाहिँ हेरी यहाँ नरु काकाको घरमा बसेको। यहाँ गरिमा विकास ब्याङ्क। ल पोखरे बगरको बजार यति नै है साथी हो। अब यहाँबाट हो त्यहाँ मन्दिरहरू पनि छन्, भुक्दैछन् कुकुरले। ए ओए, यता पुल तरेर चाहिँ जोमसोम मुक्तिनाथ जाने हो। अनि यताबाट चाहिँ पागदार सिख जाने बाटो हो रे, तर म चाहिँ गाडीमा चाहिँ अहिलेसम्म गएको छैन, पहिला हिँडेर गएको पागदार यही बाटो। आमा ऊ त्यो खनेको बाटो त होला नि, गाडीको बाटो के के हो। ल हेर्नु साथी हो, रातो पानीको तातो पानी कुण्डको दृश्य है। साथीहरू चाहिँ ऊ त्यहाँ बसेछन्, यस्तो बाफा छ। लास्ट इयर आउँदा त यस्तो कुर्सीहरू नि थोरै थियो, अहिले त टन्नै राखेको रहेछ कि। अनि फेरि यो खुट्टा चाहिँ अलिक अग्लो गर्नुपर्छ नि, हामी घुँडा दुख्नेहरूलाई त अग्लो गर भनेर कम्प्लेन गरेको। अब यो चाहिँ पुरा स्पोन्सर रहेछ कि, यो डबल राखेपछि बल्ल ठिक हुने। यस्तो त टन्नै छ अहिले त कुर्सी त। जाँदा चाहिँ लहर लहर ओह्रालो ओह्रिन्छ कि, यति उकालो उक्लिनुपर्छ। 1.5 घन्टा जति पानीमा पस्यो भने त अलस्सै हुन्छ है साथी हो। ए
आज त मजा भएको छ आज त।
आ त ठिक भएछ, तगडा भएछ नि के हो यिनीहरू त।
आज त सजिलै भयो।
तातो पानी कुण्ड ऊ नुहाउने ताल। ए यता पनि ल यहाँ।
मासु नै पुरो बाह्र
आज हाम्रो तेस्रो दिनको खाना यस्तो स्पेसल छ है, एकदम हेल्दी ढेँडो पोसिलो यस्तो खानुपर्छ के। ढेँडो ओह्राल्नु पनि खतरा नै ओह्राल्छु नि त भन त। यो चाहिँ देवी भाउजूले पठाइदिनु भएको पिठोको ढेँडो। अनि यहाँ चाहिँ कोइलरको, अनि त्यहाँ चाहिँ के अरे चुच्चे करेलाको सब्जी पनि मिसाएको छु स्पेसल। यहाँ चाहिँ भात छ।
भात
अब एकछिनमा गम गम ढेँडो खाने। अनि हामी त यहाँ घिउ राखेछौँ, अर्ग्यानिक घिउ, यसरी खाँदै पो छौँ त है। अब सुरु भइसक्यो, कोहीले यता खाँदैछन्। कस्तो छ ढेँडो? स्पेसल छ है,
स्पेसल अर्ग्यानिक खाना।
अर्ग्यानिक। कस्तो मिठो रहेछ, भुटेर पठाइदिनु भयो रहेछ कि यो पिठो। आमामा thank you है भाबीजी, देवी भाउजू। चुच्चे करेला, यो अचार चाहिँ मैले ल्याएको चितवनबाट। यी घाँटी मनपर्छ मलाई त। तातो पानी पस्ने क्रममा चाहिँ एनर्जी लस भएर यसो एनर्जी ड्रिङ्क खाऊँ भनेर यो कोक किनेको है। म त यादै छैन कोक नै भनिराखेको।
क्याम्पकोला भन्ने नि हुन्छ नि।
यस्तो क्लब कोला अरे, आमामामा। अनि फेरि ओरिजिनल टेस्ट भनेछ, फर्स्ट टाइम है मैले यस्तो लेखेको नि देखेको, अनि आज टेस्ट गरेको नि फर्स्ट टाइम। तर कोक नै हो, कोक त यो कहाँको मेड हो। आज हाम्रो चौथो दिन तातो पानी कुण्ड पस्न आएको। अनि यहाँ चाहिँ हल्का फुल्का मर्मत हुँदैछ होइन हिजोबाट। पहिला यो छत चाहिँ यस्तो थियो होइन, यस्तो थियो। अनि यहाँबाट पानी तल जाने कुण्डमा जाने भएर अहिले यो उताकोसँग लेभल मिलाउँदैछन् कि यस्तो यस्तो यो पुरा यो छत चाहिँ यस्तो हुने रहेछ क्या। अब चाहिँ यहाँ चाहिँ स्पोन्सर आएको छ अरे, यहाँ भाइले भनेको यहाँबाट बनाउँदै होला होइन, यहाँ बनाउँदैछन् होइन। त्यही भएर हामी अलि अबेला अबेला आउने अनि बिहान पनि 9 बजेभन्दा पहिला आइपुग्ने।
आज हाम्रो पाँचौँ दिन है तातो पानीमा डुबेको।
यहाँ चाहिँ स्पेसल कुकमेनले चाहिँ
यहाँ चाहिँ स्पेसल कुकम्यान फुपू हुनुहुन्छ। फुपूले यहाँ यति राम्रो तातो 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 पकौडा बनाउनु भएछ। ल खाने चाहिँ हामी चारजना बसेर
खाने चाहिँ हामी बसी बसी खाइरहेछौँ, यस्तो दामी भइरहेछ, नुन मिर्च सबै ठिक्क छ, भने जस्तो छ।
त्यही त नि स्पेसल छ होइन, तातो तातो मिठो छ है फुपू। यस्तो मिठो चटनीसँग फुपूले घरैदेखि बनाएर लिएर आउनुभएको चटनी।
कसैलाई पकौडा चाहिन्छ भने तात्तातै आउनुहोस् यहाँ रातो पानीको तातो पानी कुण्डमा।
ल तातो पानीमा पकौडा खान आएर सम्पर्क गर्नु होला फुपूसँग।
सेलरोटी मात्रै होइन, म के के बनाउनु आउँछ थाहा छैन।
सबै कुरामा पर्फेक्ट हुनुहुन्छ ल है साथी हो।
तर हाम्रो बिचराले गर्दैछैन होला।
यस्तो दामी मिठो पकौडा भएछ, तातो तातो।
पर्दैन
हजुर